नमस्ते, खरसाङ टाइम्सको अर्को एउटा न्युजको एपिसोडमा तपाईहरुलाई स्वागत गर्दछु र आज पनि पाँचवटा न्युजहरू लिएर उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। अब पहिलो खबर चाहिँ नेपथ्य ब्यान्ड तपाईहरुले सुनेकै हो, चिनेकै हो, एकदमै पपुलर हामी नेपालीहरू माझ। र यही नेपथ्य ब्यान्डको चाहिँ किताब निस्किनेवाला छ। खबर प्राय अनुसार चाहिँ यही बुधबारतिर चाहिँ बजारमा आउने, स्पेसली नेपालमा चाहिँ आउँछ होला, अनि हाम्रोतिर चाहिँ अब पछि पाउन पनि सक्छ, या चाहिँ हामी नेपाल गएर किन्नुपर्ने हुन्छ। तर नेपथ्य ब्यान्डको त्यो किताबमा चाहिँ उहाँहरूको म्युजिकल जर्नीको विषयमा चाहिँ लेखिएको हुन्छ भनेर चाहिँ खबर दिनुभएको छ। र यो चाहिँ नेपथ्य ब्यान्डको फ्यानहरूको लागि चाहिँ एकदमै खुसीको कुरा हो कि उहाँहरूको सुरुबाटको जर्नी चाहिँ हामीले पढ्न पनि पाउँछौँ किताबको थ्रु। र तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ यसमा कि हुनुहुन्न, कमेन्टमा अवश्य लेख्नुहोला। अब दोस्रो खबर, दोस्रो चाहिँ दार्जिलिङ मोडको चाहिँ अहिले रूपै चेन्ज भएको छ सिलगढीमा। पहिला तपाईँहरूले दार्जिलिङ मोडमा जस्तो देख्नुहुन्थ्यो माहौल, अहिले भने त्यस्तो छैन। किन भन्दाखेरि त्यहाँ हाइवेको प्रोजेक्ट आएर चाहिँ बाटोहरू एकदमै ठुलो बनाएको छ र त्यहाँको बाटोको छेउछेउको दोकानहरूलाई हटाएर चाहिँ त्यहाँनिर बाटोलाई एकदमै इलाबोरेट गरेको तपाईँहरूले भेट्न सक्नुहुनेछ। र पहिलोचोटि धेरै समय बाद जाँदै हुनुहुन्छ दार्जिलिङ मोड भने चाहिँ तपाईँहरू पनि झुक्किन सक्नुहुनेछ। र अहिले भने बाटो बढाउने काम चलिरहेको छ र दार्जिलिङ मोडको हुलिया भने चेन्ज भइसकेको छ। र अब तेस्रो खबर चाहिँ पानीघट्टा चिया बगानको अडिले अनसन धेरै दिनदेखि चलिरहेको छ र उहाँहरूले धेरै गुहारहरू लगाइसक्यो। मैले पनि धेरैपल्ट न्युजहरू पनि बनाइसकेँ, तर आज 71औँ दिनमा पनि जस्ताको त्यस्तै छ र त्यहाँका श्रमिकहरूले अझै पनि अनसन बसिरहेकै छ र त्यो समस्या जस्तोको त्यस्तै छ। अब 100 दिन नै पार हुन्छ जस्तै देखिरहेको छ अहिलेसम्मको हालत हेर्दाखेरि त। तरै पनि हाम्रो श्रमिक दाजुभाइहरूले हिम्मत भने हारेको छैन र हार्नु पनि हुँदैन भन्ने हाम्रो पनि सुझाव छ। र अब चौथो खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको जुन चाहिँ 8 तारिक मिरिकमा हुने जुन चाहिँ महाजनसभा छ त्यसको लागि तयारी सुरु भइसकेको छ पार्टीभित्र र सम्पूर्ण ठाउँहरूबाट चाहिँ मिरिकमा भेला हुने भनेर चाहिँ ठाउँ ठाउँमा अहिले घडी मिटिङहरू हुन थालिसकेको छ। र यो महार्यालीमा चाहिँ विशेष टपिक चाहिँ हुनेछ 5 डेसिमलको विरोध अनि अन्य धेरै कुराहरू, र विशेष चाहिँ 5 डेसिमलकै विरोधको र्याली भनेर पनि उहाँहरूले भन्नुभएको छ। र अब आजको अन्तिम खबर, पाँचौँ अनि अन्तिम खबर, र पाँचौँ अनि अन्तिम खबर चाहिँ जिटी आइडलको अडिसनहरू चाहिँ अहिले घडी धेरैवटा समष्टिहरूमा भइरहेको छ र त्यहाँबाट राम्रा राम्रा गायकहरू पनि सेलेक्ट भइरहेको छ। र योहरू चाहिँ थियो आजको छोटो मिठो न्युज। तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस् र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई साथ दिनुहोस् भन्दै छुट्टिन चाहन्छु। Thank you so much.